आज दिन चाहिँ यस्तै छ। माथि बेनमा पनि अलिक निकै धुम्म भइरहेको रहेछ। धुम्म भइरहेको छ यतातिर। मान्छेहरू पनि उठेछ। खिड्कीहरू खुल्लै रहेछ। यस्तो। यता पनि धुम्म छ। स्कुल। यो स्कुल हो। धुम्म भएर के क्लियरै छैन रहेछ। हेलो, गुड मर्निङ, नमस्ते। आज पनि दिन त त्यतिकै छ। खै अब पुरा दिन पनि यस्तो भयो भयो भन्दा पनि वाक्कै भइसक्यो होला तपाईँहरूलाई पनि। खै दिन पनि यस्तै छ खालि। आम्मामा, के गर्नु आम्मामा। धुम्मको धुम्म। हिजो दिउँसो चाहिँ एकछिन अलिअलि उयो भएको थियो, त्यहाँदेखि बेलुका फेरि अलिअलि भएको थियो, त्यहाँदेखि फेरि त्यतिकै छ। कहिले चाहिँ हुने हो कुनि, अब घाम टनटन लाग्ने हो कि, यस्तो छ धुम्म डल्लै। नभए त यति बेला त आम्मामा, यहाँ त अन्त गरमले कस्तो भइरहेको हुन्छ, घाम लागेर बिहान त। तातो भइरहेको हुन्छ, छैन। चिसो न चिसो, यस्तो पाराले। पूजा पनि गरेँ मैले, अन्त अब घर तल किचनतिर झर्नु पऱ्यो। अब यो तलतिरको जङ्गलहरू पनि तलको पनि जलाउनु पर्छ होला अब, सबै थुपारेर। हिजो त परको जलाइदिएँ, यताको जलाउँछ। आज त आन्टी पनि आउनुहुन्छ। अस्ति तीर्थ गएर आयो, हिजो अस्ति आएको थियो। हिजो चाहिँ अब उता आमाहरू भेट्नु, हिजो आमाहरू भेट्नु गएछ, त्यहाँदेखि अब आज आउँछ होला। अस्ति चाहिँ घरमा साफसुफ गरेर बस्यो। अस्ति आएको, 2 दिन, 3 दिन भएछ गान्तोक आएको। त्यहाँदेखि साफ सुग्घर गरेर घरको, त्यहाँदेखि हिजो चाहिँ आमा भेटेर त्यहाँ आज चाहिँ अब आउने। अब यहाँ चाहिँ अब 5-6 दिन बसेर त्यहाँ फेरि जाने। त्यहाँ म पनि गान्तोक 1-2 दिन घर बसेर आउँछु माथि। अब त अब तल झर्नु पर्यो। अँध्यारो यस्तो छ नि, पर्दाहरू पनि लगाएको छुइनँ। ओ, आन्टीहरू लगाउँछ होला। आन्टी मात्रै पो अब, छोरीहरू कोही त छुट्टी छैन, कोही भ्याउँदैन अरे। आइज है यहाँ काम गर्नु भनेको थियो, खै सबजना आफ्नो आफ्नो घरमा बिजी उनीहरू त। अब जान्छु नि त। सफा भयो। फुटपाथमा पनि अलिकति पुरा मैला। पत्ता चाहिँ कम्ती झर्दैन है यो।
फेरि पछि कुहेर नि फेरि यो कम्ती चिप्लो हुँदैन, लेउ भइदिएर डढ्छ नि। यता त सफै छ, परतिर झरेको छ होला। हिजो यहाँको लहराहरू तानिदिँदा कस्तो सफा देख्यो आज त। चिटिक्कै देख्यो, अलिकति खुल्ला देख्यो नि। न त आम्मामा। आज निकै खुल्ला देख्यो नि। आम्मामा, पुरा जङ्गलै जङ्गल देख्दै थियो यहाँनिर। निकै खुल्ला भयो अब। यो खोर पनि अलिक सफा गरिदिनु पर्नेछ। यो त अब भरैतिर गर्नु पर्यो, यो त भित्र पस्नुपर्छ। अहिले बिहान बिहानै के पसिरहनु, यिनीहरूको वाक्क लाग्छ। फेरि यहाँ अड्केछ यसको डोरी। त आराम गर्छु, अब चिया खान्छु। हिजो यहाँको पनि पानी सबै हालेँ, यो चलाइदिएको थियो यिनीहरू। अन्त दुईजना दाजुबहिनी सुतिरहेको छ। मिकी, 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 मिकी। अब के उठ्थ्यो र? तातो पाराले सुतिरहेको छ यिनीहरू। ओ, चिया अब खुवाइ हुन्छ अब बिहानै। बोधगयाको। आज यो तिते खान मन पर्यो, अस्ति किनेर ल्याएको थिएँ कि तितो, यो मिठो लाग्छ खान, यो बनाएर खानुपर्छ आज। ओ, अब माथि जानु पर्यो। अब आन्टी आउँदैछ अरे, मेरो मिसेस। अन्त अब लिनु जानु पर्यो नि माथि। गान्तोकदेखि त हिँडिसक्यो। अहिले निकै खुल्ला देखेँ। अस्ति त म यहाँ त कम्ती जङ्गल देखेको थिएन, अहिले चाहिँ खुल्ला देखेँ अलिक। निङगाङ डाँडामा जानुपर्छ लिनु पनि। टाइल्सवाला भनेको, टाइल्सवाला त छैन फेरि, तिनीहरू नभ्याउने पो रहेछ फेरि। के भएछ हो नि? छैन टाइल्स लगाउँ भनेको त फेरि अब आउनु छैन भरे।
गरेको त त्यो काम गर्ने त कुनि के भयो अरे त्यसको फेरि घरमा। त अब छिन्ने यतातिर जान्छु। ल त अब हिँडिदिन्छु एकछिन, माथितिर गफ गर्दै बस्दा ठिकै हुन्छ।
Do wear your seatbelts for a safe drive.
आमामा, 49,000 पुगिसकेछ है मेरो किलोमिटर चाहिँ। 49,632 भइसकेछ अब। गाडी लिएको पनि त निकै भयो नि, बेसी नकुदेको मेरो चाहिँ तपाईँको यो। ल त अब आइपुग्यो निङगाङ। अब यहाँनिर गाडी राखेर बस्नुपर्छ अब। यहाँनिर गाडी राखेर अब बस्छु। त अस्ति यहाँ सब्जी लिएको थियो, यहाँको सब्जीको पैसा दिएको छुइनँ हौ मैले, टिपेर गएको थिएँ। यिनीहरू राङ्के स्कुल। यो गाडीमा आउँदैछ क्या हो यहाँ? यो गाडीमा पो होला क्या हो? गाडी त त्यो गाडीमा आउँछ होला सायद। यतादेखि आउँछ। यहाँ घिउ पनि किनेँ मैले। ए, घिउ त राम्रो रहेछ, आधा किलो मात्रै रहेछ, त्यही लिइहालेँ। धनियाँ लिएँ। हाम्रो यहाँ चाहिँ मेन जग्गा हो नि, यहाँ चाहिँ साङ्मु जाने बाटो हो नि यहाँनिर चाहिँ। यता चाहिँ राबुङदेखि आएको गाडी, यता चाहिँ हाम्रो बस्ती जाने, याङयाङ पनि जान्छ यहाँदेखि। ए, हो रहेछ, हो रहेछ, आउँदैछ, आउँदैछ। ल, गएँ ल, ल, फोन गरिदिनुहोस् है, हुन्छ। ल, आइपुग्यो। आन्टी पनि आइपुग्यो अब। आइपुग्यो, ल। Hello. Good morning.
Good afternoon.
ल त, ल त, अब हिँड्नु पर्यो। आइपुग्यो अब। ल त, अब सामान बोकेर हिँड्दैछु। ऊ त अगाडि अगाडि पुगिसक्यो। रकी, कम। आइज। आइज। आइज, छिटो आइज। ल त। ल त, आइपुग्यो। हवस् त, आजलाई यति नै। अब भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।